प्रधानमन्त्रीको जिम्मेवारी सरकारमा मात्र छैन। विभिन्न निकाय, परिषद, प्रतिष्ठान, कोष, विश्वविद्यालय र समितिमा प्रधानमन्त्री नै स्वत अध्यक्ष तथा संरक्षक हुने व्यवस्था नेपालमा छ। विगतका प्रधानमन्त्रीहरूले जस्तै प्रधानमन्त्री ओली 51 निकायको अध्यक्ष तथा संरक्षक हुनुहुन्छ। प्रधानमन्त्री कहाँ कहाँ कुन जिम्मेवारीमा हुनुहुन्छ त? पहिला प्रधानमन्त्री कुलपति रहने 13 संस्था हेरौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, मध्य पश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, कृषि तथा वन विज्ञान प्रतिष्ठान, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान राष्ट्रिय प्रतिष्ठान। यसबाहेक प्रधानमन्त्रीले अध्यक्षता गर्ने अरू 30 संस्थान जसमा मन्त्री परिषद, संवैधानिक परिषद, राष्ट्रिय सुरक्षा परिषद, आदिवासी जनजाति उत्थान, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समिति, राष्ट्रिय प्रतिष्ठान सञ्चालक परिषद, राष्ट्रिय जलस्रोत विकास परिषद, पर्यटन परिषद, जलवायु परिषद, उच्चस्तरीय HIV AIDS परिषद, काठमाडौँ उपत्यका विकास परिषद, राष्ट्रिय विकास परिषद, राष्ट्रिय सूचना प्रविधि विकास परिषद, राष्ट्रिय विकास समस्या समाधान समिति, बागमती र यसका सहायक नदीनालाको संरक्षण सम्बन्धी उच्चस्तरीय समिति, प्रशासन सुधार समन्वय तथा अनुगमन समिति, सार्वजनिक प्रशासन पुनर्संरचना निर्देशन समिति, सङ्गठित संस्था सम्बन्धित उच्चस्तरीय नीति निर्देशन समिति, राष्ट्रिय जनसङ्ख्या समिति, विकेन्द्रीकरण कार्यान्वयन तथा अनुगमन समिति, राष्ट्रिय बाघ संरक्षण समिति, राष्ट्रिय योजना आयोग, कर्णाली विकास परिषद, सूचना प्रविधि उच्चस्तरीय आयोग, गरिबी निवारण कोष, दिगो विकासका लागि राष्ट्रिय आयोग, उच्चस्तरीय लगानी बोर्ड, बहुपक्षीय खेलकुद समन्वय परिषद, लगानी बोर्ड, उच्चस्तरीय व्यवसाय मञ्च। अब प्रधानमन्त्री प्रमुख संरक्षक रहेका 9 संस्था हेरौँ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय खेलकुद परिषद, लुम्बिनी विकास कोष, पशुपति क्षेत्र विकास कोष, राष्ट्रिय प्राकृतिक संरक्षण कोष, नेपाल स्काउट। विगतका प्रधानमन्त्रीले जस्तै प्रधानमन्त्री ओलीले दर्जनौं निकायमा अध्यक्षता तथा संरक्षकको भूमिका निर्वाह गरिरहनु भएको छ। तर प्रधानमन्त्री ओलीले समय दिन सक्नुभएको छैन। तैपनि यस्ता निकायमा प्रधानमन्त्रीलाई किन प्रमुख बनाइन्छ?
किन बनाइयो भन्दाखेरि कार्यकारिणी शक्ति प्रयोग गर्ने प्रमुखलाई नै त्यस निकायको, त्यस संस्थाको, त्यो सभाको, त्यो प्रतिष्ठानको प्रमुखको रूपमा आमन्त्रण गरियो, उहाँको अध्यक्षतामा बैठक बस्यो भने त्यसको चाहिँ प्रगति हुन्छ, उन्नति हुन्छ, प्रधानमन्त्रीसँग प्रत्यक्ष चाहिँ त्यसको सरोकार र चासो हुन्छ।
कतिपय संस्थाले त बैठकका लागि प्रधानमन्त्रीसँग प्रस्ताव समेत गर्दैनन्। 51वटा भन्दा बढी निकायमा स्वत प्रधानमन्त्री अध्यक्ष तथा संरक्षक रहने पद्धतिको असर के भइरहेको छ त? प्रशासनविदबाटै जानौँ।
प्रधानमन्त्री अरू काममा व्यस्त हुनुपर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा त्यो सभाको बैठकको अध्यक्षता गर्ने, त्यो पनि हेरिदिनु पर्ने जिम्मेवारीले प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री स्वयं बोझिलो हुन सक्ने अवस्था हुन सक्छन्।
अब प्रधानमन्त्रीलाई अल्झाउने भन्दा प्रभावकारी कामका लागि यस्तो व्यवस्थाका विषयमा पुनरावलोकन गर्नु उचित हुने पूर्व मुख्य सचिव विमल कोइरालाको सुझाव छ।
पुनरावलोकन गरेर प्रतिष्ठित व्यक्तिको लाई बनायो, अध्यक्ष बनायो भने पनि समन्वय हुन सक्छ।
झिना मसिना भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा प्रधानमन्त्रीले काम गर्नुपर्ने प्रशासनविदको सुझाव छ।
प्रधानमन्त्री कार्यालयलाई अनुगमनको जिम्मेवारी, समन्वयको जिम्मेवारी र नीति निर्माण गर्ने निर्देशन दिने केन्द्रको रूपमा प्रधानमन्त्रीज्यूको भूमिकालाई विकास गर्नुपर्छ। जुनसुकै समितिमा पनि, प्रतिष्ठानमा पनि, आयोगमा पनि प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्ने पद्धतिको विकास गरियो भने प्रधानमन्त्रीको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विभिन्न विषयहरूमा जति समय दिनुपर्ने हो त्यो कम हुन सक्छ। त्यसैले यो विगतदेखि चलिरहेको पद्धतिमा सुधार हुनुपर्छ।
आफू कतिवटा निकायको अध्यक्ष छु र त्यसको काम कारबाही के भइरहेको छ भन्नेबारे प्रधानमन्त्री नै जानकार हुनुहुन्न। त्यसैले प्रधानमन्त्रीलाई चाहिने जति मात्रै भारी बोकाएर राष्ट्रका महत्त्वपूर्ण मुद्दामा काम गर्न दिने कि हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्की र गणेश भूषालका साथमा शिवनारायण गिरीको रिपोर्ट।